त्यसरी दोहोऱ्याओस् जसरी सानोमा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा दिन म केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो सानो बाछोले चप चप गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छ। सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई, तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियौ, आज त्यो खम्बा बुढो भएको छ। त्यो बुढो रोगी खाँबोले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग त लौरो छ, हाम्रो घरसँग छैन। एकादशी एकादशीमा त्यो खम्बाको वरिपरि गोबरले पोतिरहँदा मेरा हत्केलाका रेखाले तिमीलाई सम्झिन्छ। हरेक शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, आज म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकिसकेको धान बोरामा उठाउँदा बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। फकाई फुलाई त्यो बोराको भोको मुखको घाँटी कसिरहँदा मेरा हातका औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छे। अन्डा पार्न बिर्सेको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खैकुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेका हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौँ चल्लाहरू चिउँ चिउँ गरिरहन्। यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिएर मैले जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छु होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झिएर मैले जतिचोटि बाख्राको कानको लोती सुमसुम्याएकी छु त्यति गन्न सक्छु होइन? यतिका धेरै पढेको मेरो छोरा, मेरा गालामा चाउरिएका अक्षरलाई चाउरिएकै डिको दिएर तिम्रो बारे एउटा कविता लेखिएको छ, त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै सम्झेर मैले मकैको कुटी काटिरहँदा ढुँडको पानीमा तैरिएर ती मकैका लामा छोटा टुक्राहरूले तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्, त्यति पढ्न सक्छौ होइन? तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन म तिमीलाई सम्झिन्छु। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले।
जन्मायौ कति कष्टले मुटुभरि माया सजायौ सती, हुर्कायौ दी प्राण तुल्य ममता, छुट्टै हुँदा यो गति। तिम्रो साथ मिलेन आज सपना जस्तो भयो जीवन, आशीर्वाद लिएर लेख्छु कविता, दुखी हुँदा यो मन। तिम्रो साथ छुटेर दिन म भए, आस्था छ भेट्दैछु म, आत्माले अविराम गर्छु ममता, श्रद्धा सधैँ गर्छु म। भोकायौ कि भनी म देख्छु सपना, सम्झन्छु तिम्रो दुःख, कस्तो हो विधिको विधान कहिल्यै देखिन्न तिम्रो मुख। लैजा दैव चुडेर भेट हुन दे आमा मलाई पनि, मेरो थियो अपराध के विगतको, आमा छुटायौ अनि। तिम्रो त्यो मुटु नै धुजा हुन गयो, मेरो उही चाल भो, आमा भेट्न म पाऊ हे नरपते, एक्लै छु बेहाल भो।
राख्ने ठाउँ कता छ मातृ उनको, डेरा कता हो भनी, गर्छिन् के कसको छ काम कति छन् भन्देऊ मलाई पनि। कस्तो हुन्छ र स्वर्ग नर्क कहिले भेटेर आमा भनौ, तिम्रै काख बसेर मातृ ममता सौगात जस्तो बनाऊ। आमा काख म मान्छु स्वर्ग सरी नै, नर्गै बसी छौ कि त, नर्गै बस्छु म स्वर्ग ठान्छु ममता पाएर आनन्दित। लाली फुल फुलेर स्वर्ग नहुने माया भए स्वर्ग हो, तिम्रो काखमा छैन आज भवमा यो नर्ग हो नर्ग हो। लाली फुल फुलेर स्वर्ग नहुने माया भए स्वर्ग हो, तिम्रो काखमा छैन आज भवमा यो नर्ग हो नर्ग हो।
संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि अहो, पीडा हजारौँ दियो। यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्कु मामा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमामै अलपत्र छन् नि मसँगै लाखौँ करोडौँ जना। बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भव नै भएन कसरी फर्कु मामा घर। जम्मै छन् घरभित्र काम नभई देखिन्न कोही बाहिर, बाँच्ने हो कसरी भनेर सबको मात्रै छ एउटै पिर। त्यही पानीसँग दाल मोठ चिउरा बन्दैछ बाँच्ने भर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कु मामा घर। सन्नाटा परिव्याप्त देख्छु म यहाँ सम्बन्ध विच्छेद भो, बस्तीभित्र पसी सबै सकिदिने कस्तो महारोग हो। पुर्खा वीर भएर हो कि कहिल्यै लागेन खासै डर, आफै काम छु थरर आज कसरी फर्कु मामा घर। सारा मार्गहरू खचाखच भए लाग्यो चुली लासको, यस्तो सङ्कटमा रहेन नि कतै बाँच्ने झिनो आशको। छैनन् मित्र कुनै बिदा भइगए छोडी मलाई पर, मात्रै अस्तु लिएर आज कसरी फर्कु मामा घर। बारी खेतसँगै सबै म अहिले सम्झन्छु आफ्नै धरा, मेरो दुःख यहाँ बुझेर कसले भनिदिन्छ कठै बरा। छर्ने शीतल गाउँको वनसँगै सम्झन्छु ठुलो बर, पोल्ने यो मरुभूमिबाट कसरी फर्कु मामा घर। थोत्रा वस्त्र भिरी बुबा किन हिँडे बुझ्दैछु मैले यहाँ, बाँचेरै अब फर्किएछु म भने चम्कन्छ पाखो त्यहाँ। त्यो पाखो कसरी सजिन्छ अहिले बुझ्दैछु मैले, तर बाँच्ने वा मरिने छ त्रास कसरी फर्कु मामा घर। यातायात सबै छ ठप्प अहिले छैनन् कुनै माध्यम, यस्तोमा कसरी म हिँड्न सकुला आमा तिमी नै भन। हे आमा स्थिति ठिक छैन अहिले धेरै नलाउ कर, बोकी जोखिमको समुद्र कसरी फर्कौँ म।
आमाले भन्नुभयो नाना सफा गर, आमाले भन्नुभयो नाना सफा गर, हाल्दिए मेसिनमा सबै फुकालेर। बुबाले भन्नुभयो कोठा सफा गर, बुबाले भन्नुभयो कोठा सफा गर, पोको पारी फाल्दिए झ्याल बाहिर, पोको पारी फाल्दिए झ्याल बाहिर। तरकारी पकाऊ भन्नुभयो काकाले, तरकारी पकाऊ भन्नुभयो काकाले, रुखका पात टिपी हाल्दिए चुलोमा, खरायोलाई खाना देऊ भन्नुभयो काकीले, खरायोलाई खाना देऊ भन्नुभयो काकीले, फाल्दिए खरायो सर्पको दुलैमा, फाल्दिए खरायो सर्पको दुलैमा। समयमा चल्न सिक भन्नुभयो हजुर बुबाले, समयमा चल्न सिक भन्नुभयो हजुर बुबाले, नबोली घडी हाले गोजीमा, जुन तारा टाँसेर जिउभरि सारा, जुन तारा टाँसेर जिउभरि सारा, निस्किए हजुर आमा खोज्न बाहिर, निस्किए हजुर आमा खोज्न बाहिर।
Don't forget to like and subscribe.
आमा हुन् पृथ्वी धरा र जननी, यो विश्वकी शारदा। प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौलाउँदा। आमा हुन् धरती र गाउँ घरकी बस्ती अँध्यारो हुँदा। न्यानो हुन्छ असाध्य मातृ ममता बाबु भनी भन्दिँदा। आमा काख समान हो धरणीमा पल्टेर गिज्याउँदा। जिब्रो स्वाद चपाउने बदनका ती दन्त देखाउँदा। आमा हुन्न भने रहन्छ र कहाँ यो सृष्टिको कायदा। खुट्टा टेक्नु स्वयं नटेक अरूका भन्ने सुझावै दिँदा। आमाको स्वर भावना हृदयको बोली र भाषा कला।
सत्कर्मका पाइला। आँखा ज्योति समान हुन् सुपथमा यो विश्वमा आउँदा, के बज्लान् मन मन्दिरै र घरमा कारुण्य सिद्ध्याउँदा। आमाका न विकल्प छन् जगतमा त्यो सत्य तेर्स्याउँदा, प्यारो हुन्छ असाध्य मातृ ममता सामिप्यमै आउँदा। आमाको अनुवादका प्रिय कथा लेखेर यो गाउँदा, सुन्नेमा अझ भक्ति भक्त महिमा सङ्गीत रन्काउँदा। आमाका प्रिय बात आरती उपमा हुन् सत्य पत्याउँदा, इच्छा मात्र थिएन सन्तति सुधा देखेर अर्थ्याउँदा। आमा धीर भएर दुःखहरूमा सामर्थ्य देखाउँदा, आफ्नो सन्तति निदभित्र छ भने सम्झेर बिउजाउँदा। आमाको व्यवहार काम शिरमा राखेर हिँड्ने सदा, आशीर्वाद लिएर हिँड्दछ भने त्यो चन्द्रमा उक्लँदा। साह्रै सङ्कट भो भने मनुजले ऐया भनी सम्झँदा, प्यारो काख समात डाक घरमा आमा सबैका छँदा। प्यारो काख समात डाक घरमा आमा सबैका छँदा।
कवयित्री रिता पोखरेलले लेख्नुभएको आमा बिनाको घर, यो शार्दूल विक्रीडित छन्दको छ। यो सुनाउँछु थोरै। सारा भौतिक चिज वा त सुविधा आफन्त जो हुन् तर रित्तै हुन्छ हुँदैन पूर्ण कहिले आमा बिनाको घर। प्रातैमा पनि अन्धकार मन यो बल्दैन सौदामिनी, पुग्दा झट्ट नहुन्छ न्यानो घरमा बल्दैन चुलो पनि। भान्साको रसिलो मिठोपन गयो के हुन्छ आफ्नोपन, कसले दिन्छ र खान गाँस त्यसरी सद्भाव मायासँग। भोकायौ कि त प्यासले भन त लौ थाक्यौ कि नानी भनी, आमाको ममता र काख नहुँदा सोध्दैन कोही पनि। आमा जुन जसै थियो र घरमा औँसी लुकेको थियो, त्यही तिम्रो अनुहारको चहकमा कालो झुकेको थियो। औँसीदेखि सिवाय छैन अहिले छोपिदियो चन्द्रमा, कालो बादल डुल्छ आज नभमा मन डुब्छ आषाढमा। झुल्के घाम सधैँ उही क्षितिजमा आमा सँगै उठ्दथ्यो, आमाकै सँगमा थिए सब कुरा ऐश्वर्य भई जुट्दथ्यो। लाली छैन कतै बिहान पखको आमा नउठ्दा अब, चर्केका मन मात्र छन् दिनदिनै फिक्का भयो सौरभ। कस्तो हालत हुन्छ आज घरको छानो उडाएपछि, के गर्छन् जब माहुरी लटुरा रानो हराएपछि। अर्को शान्ति कतै हुँदैन कहिले त्यो काख भन्दा पर, साँच्चै शून्य उजाड बन्दछ सखा आमा बिनाको घर। साँच्चै शून्य उजाड बन्दछ सखा आमा बिनाको घर। Thank you so much. कवयित्री रिता पोखरेलको आमा बिनाको घर।
मैले एउटा कविता भन्न चाहन्छु। आमा।
आमा हामीलाई जन्म दिने हुर्काउने आमा, भेट्ने छैन मैले कहिल्यै यो जीवनमा। आमा हामीलाई माया र प्रेम गर्छिन्, कहिले आउला स्कुलबाट भन्दै बाटो कुर्छिन्। हाम्रो राम्रो उन्नतिले आमा खुसी हुन्छिन्, गलत काम गरेमा सजाय पनि दिन्छिन्। आमाकै कारणले पाउनेछु जीवनमा साथ, सबै छोराछोरीले पाउँछन् आमाको न्यानो काख। आमाको छ जीवनमा धेरै महत्त्व, आमा बिना हुँदैन अस्तित्व जगतको। आमाको काखमा हामीले पाउँछौँ धेरै ज्ञानका कुरा, आमा बिना हुने छैन हाम्रो जीवन पुरा। भगवान जताततै पुग्न नसक्ने भएर हामीसँग छन् उनी आमा बनेर। आमा नै हुन् खुसी हाम्रो जीवनमा, आमा बिना हुने थिएनौँ हामी यो संसारमा। आमा नै हुन् हाम्रो खुसी, आमालाई बनाउनु हुन्न हामीले दुखी। यति भन्दासाथ मैले आफ्नो कविता यहीँ निम्ताउन चाहन्छु र राम्रो लागेमा लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
आमा, कवि दिपेन्द्र कुमार मल्ल। आमा, आज म धेरै पिरमा छु। तकदिर यस्तै हो कि भावीको लेखा या कर्मरेखा फरक, साह्रै दोधारमा छु। गाउँ छोडी सहर पढ्न पसेको, छैन एकरत्ती खुसीले बसेको। न त करारमा छु न त व्यवहारमा छु, तर पनि छुट्याउनै नसक्ने दरारमा छु। आमा, आज म धेरै पिरमा छु। आमा, घर बिर्सिएको छु, भुलेको छैन। असिना पानीले नबुझेको वर्षौँ भयो। सही गलत के हो परिस्थितिको सङ्घारमा छु। हिँड्दा खल्तीमा हालेको बाटो खर्च पनि सकिनै आँट्यो आज फेरि। केही पैसा उताको साथीलाई सापटी दिएको छु, कहिले फिर्ता गर्छ ठेगान छैन। म जस्तै समस्यामा छ कि या सहजतामा छ, सोच्दा सोच्दै आफै घनचक्करमा छु। माग्दा दिन्छु भन्ला, तर दिन्छ दिँदैन। कथा व्यथा सम्झेर मनको तरवारमा छु। आमा, आज म धेरै पिरमा छु। आमा, सहर त हुने खानेको र हुँदा खानेको खाडल बीच गहिरो आक्रान्तमा फसेको छ। थाहा छैन म पार गर्न सक्छु सक्दिन। जीवन त्रिवेणीको जङ्घारमा छु। गाउँ हुँदा सहज पाइने खुसी थियो, सहर छिर्दा आत्माबाट खण्डकरमा छु। काम त गरेको छु, तर सञ्जालभित्र सहरको अनौठो जन्जाल छ। तोड्न खोज्दैछु या जोड्न, फरक प्रहरमा छु। आमा, आज म धेरै पिरमा छु। आमा, यति हुँदा पनि थकित भएको छैन, मात्रै विश्राम लिएको छु, किनकि जन्मदिनको शुभकामना रूपी तिम्रो एउटै आशिषले हजारौं सङ्घर्षबाट नतिजाको लहरमा छु। भन्थ्यौ सधैँ मान्छे हार्दैन, सिक्छ या त जित्छ। के गर्दैछु थाहा छैन, म केवल अघि बढिरहेको छु, किनकि सङ्लो पानीको कलकल बग्ने मनको नहरमा छु। आमा, म धेरै पिरमा छु, छुट्याउनै नसक्ने दरारमा छु, मनको तरवारमा छु, फरक प्रहरमा छु, मनको नहरमा छु।
कोखाइ खुवाएको अस्ति जस्तो लाग्छ, आमाको काखमा खेल्दै दङ्ग्याएको याद आउँछ। कति थिए दुःखहरू, कति रहे पीडा जीवनभरि, हुर्काउनुभयो सात सन्तान दुःख सारा गरी गरी। गाँसा दाउरा लेक बेसी, गाँसा दाउरा लेक बेसी जीवनका भाग हुन्, आँसु लुकाई मुस्कान दिने आमा हाम्रा महान हुन्। खाली पेट आफ्नो राखी सन्तानलाई खुवाउने, आफ्ना पीडा लुकाएर सन्तानलाई हँसाउने, आफ्ना पीडा लुकाएर सन्तानलाई हँसाउने। कलिलै उमेरमा बन्यो पराई घरको खटाई, कति दुःख भए होलान् कति अरूको टोकाई। फोर्नु पर्थ्यो बारीको पाटो परे खेतको चट्टान, बुहारीको परम्परा धान्न पराई घरको खटाई। बेसीको धान परालको भारी, बेसीको धान परालको भारी थाप्लोमा बोकेर सम्हाल्नुभयो पराई घर आमा बापको काख छोडेर। भिरको घाँस वनको दाउरा जीवनको दैनिकी थियो, आँसुको धारा मनमा लुकाई हाम्रै लागि हाँस्नुभयो, आँसुको धारा मनमा लुकाई हाम्रै लागि हाँस्नुभयो।
खाँडीको दह्रो जिउ ढाक्ने, खाँडीको धरो जिउ ढाक्ने पुसमाघको जाडोमा, मजेत्रो थिएन छेक्न जाडो पुसमाघको हावामा, नाङ्गो खुट्टा जीवनभरि जङ्गलबारीको बाटोमा, झरी बादल असारको 15 जीवन बित्यो मेलामा। ढिकी र जाँतो भाले नबास्दै, ढिकी र जाँतो भाले नबास्दै मिरिमिरी बिहानी, धान र चामल घैयाको चिउरा कति थिए धेरै कहानी, तातो पानी जिउभरि पर्दा पीडा भो हरे कति कति, भैँसीको सिङले झाडीमा फाल्दा झन्डै भो जीवन क्षति। दीर्घ रोग टाउको दुखाइ, दीर्घ रोग टाउको दुखाइ पिठ्युनको पीडा भो, दुःख लुकाई हाँस्ने सहनशील बानी हाम्री आमाको, सन्तानको सुख सधैँभरि जीवन त्यही बन्यो, पीडा लुकाई सुखी सन्तान आमाको चाहना थियो। छिमेकी आउँदा चियाको चुस्की, छिमेकी आउँदा चियाको चुस्की सबैको प्यारो थियो, आफ्नो भाग बाँड्न उत्साहित विशेषता उहाँको, सहयोग गर्ने कोमल हात हृदय आमाको भावना, दिल खोली गर्दछु प्रार्थना आमा हुन् हाम्री महान। 72 सालको भूकम्पले ल्यायो, 72 सालको भूकम्पले ल्यायो जीवनमा ठुलो चोट, सास राख्ने बास गयो आश्रय बन्यो भकारीको गोठ, पर्नु पर्यो पीर धेरै गर्यो दैवी क्रोपले बसाइँ सार्यो, जीवनको अन्तिम क्षण बन्यो काठमाडौँको बासघर। थलिएर खाटमा सुत्दा, थलिएर खाटमा सुत्दा आमाको मन सदा रुन्थ्यो, आँसुको थोप्पा आँखाको डेलमा गालामा आई चुम्दथ्यो, के होला तेरो भविष्य भन्दै आमाको जिन्दगी बितेछ, धिपधिप गर्दै बलेको बत्तीको दियो तेल रित्तेछ, धिपधिप गर्दै बलेको दियोको, धिपधिप गर्दै बलेको बत्तीको दियो तेल रित्तेछ। आफ्नै हातले हालेको जग्गा, आफ्नै हातले हालेको जग्गा त्यही भवनको तलामा, अन्तिम सास फेर्नुभयो आमाले त्याग्नुभयो प्राण, वृद्ध बुबा एक्लैको पीडा मन कसरी थामिन्छ, आमाको बिछोड हृदय दुख्छ सबैको मन रुन्छ। काख छैन अब यो शिर राख्नलाई, काख छैन अब यो शिर राख्नलाई राख्ने ठाउँमा पारेर, काख छैन अब यो शिरलाई राख्ने पाउमा परेर, दैवले चुड्यो जानुभयो आमा हामीलाई टुहुरो पारेर, अनुहार मात्र सम्झना रह्यो अब सकियो संसार, स्वर्गमा बास होस् ऐस आरामा प्रार्थना छ ईश्वर, स्वर्गमा बास होस् ऐस आरामा प्रार्थना छ ईश्वर। 2073 साल वैशाख 26 गते आइतबार अपराह्न करिब 2:20 बजे द्वितीय तिथिका दिन हाम्री ममतामयी आमा हेम।
गइरहेकी छु र मैले यो कविता युट्युबबाट लिएकी हुँ र हजुर सबैजनालाई चाहिँ मनपर्छ भन्ने मैले आशा लिएकी छु। आमा। आमा सृष्टि फुलाउने हृदयको स्वर्गीय झन्कार हुन्, रसले सिर्जनामा गयो जुनी मिली आमा कलाकार हुन्। आमा नै नभई हुँदैन रचना, आमा बिना के छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन, सानो निर्जीव पिण्डभित्र सहजै भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र, आमा कर्मठ स्वार्थहीन जगतै स्रष्टा र साम्राज्यका, बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी, छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि यिनी गर्छिन् भलो
चाहे पुत्र कुपुत्र होस् जगतमा, हुन्नन् कुमाता कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न औ सुन्दर। आमाकै मृदु स्पर्शमा रहरिलो स्वर्गीय आनन्द छ। आमा हुन् ममतामयी सरिबरी, वात्सल्यकी निर्झरी। लाखौँ यत्न गरून् तथापि अरू कोही लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो जगतमा, प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै, आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै, आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोश।
Namaste to everybody presented here. I am Adina Sharma, and on this occasion of Women's Day, I want to dedicate this poem to my mother and all other mothers in heaven. So, my poem is in Nepali. मेरो कविताको शीर्षक छ मेरी आमा। स्थिर जमिन माथिको खुला आकाश, स्थिर जमिन माथिको खुला आकाश र त्यहाँका ती रातमा अँधेरी छाउँदा आशा दिने चम्किला ताराहरू। मानौ सबैभन्दा चम्किलो तारा तिमी नै हौ। मानौ सबैभन्दा चम्किलो तारा तिमी नै हौ। यो जमिन त छोड्यौ तिमीले, तर आकाश चाहिँ नछोड्नु। आकाशको नक्षत्रमा पनि म तिमीलाई देख्छु र बादलमा पनि म तिमीलाई देख्छु, अनि बादलमा तिमीलाई भेटेको अन्तिम दिन देख्छु। मानौ बादल नै थिएटर हो मेरो लागि। मानौ बादल नै थिएटर हो मेरो लागि, अनि चलचित्र चाहिँ दुःखद, अनि चलचित्र चाहिँ दुःखद। कहिलेकाहीँ मृत्यु पश्चात मान्छे जलाउने संस्कृति खोक्रो लाग्छ। कहिलेकाहीँ मृत्यु पश्चात मानिस जलाउने संस्कृति खोक्रो लाग्छ। तिम्रो शरीर जल्दा मेरो मुटु जलेको छ, तिम्रो आत्मा उड्दा मेरो आशा उडेको छ, मेरो चेत उडेको छ, मेरो होस उडेको छ। तिमी सँगसँगै मेरो जीवनको र स्वयं मेरो अस्तित्व गुमेको छ। तिमी सँगसँगै मेरो जीवनको र स्वयं मेरो अस्तित्व गुमेको छ। तर आमा, यति बुझ्नु, तिमी बिना पनि तिम्री छोरी राम्ररी हुर्केकी छे। तर आमा, तिम्रो चिता निभेसँगै मेरो मनमा अब के गर्ने होला भन्ने त्रास निभेको छ। तर आमा, तिम्रो अर्थी बग्दा मेरो कमजोर भावना बगेको छ। आज म कमजोर होइन, म निडर छु। आज म कमजोर होइन, म